2 3 4। दाँतहरूले चाहिँ यसरी यसरी किट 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 किट। हेलो गाइस, नमस्ते, Jisu Rai, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
हेलो गाइस, नमस्ते, Jisu Rai, welcome back to our channel CA family ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामीले एकदम डिफ्रेन्ट के भन्छ मुकबाङ लिएर आएको छ होइन। अनि आज चाहिँ हामी एकदम एक्साइटेड पनि छ। आज चाहिँ हामीले के के लिएको छ भन्दाखेरि चाहिँ साथीहरू, आज चाहिँ हामीले लिएको छ बर्गर है। यहाँ चाहिँ हामीले बर्गर बनाएर लिएको छ। अनि यहाँ चाहिँ हामीले प्लेन बन मात्रै लिएको छ होइन साथीहरू। अनि यहाँ चाहिँ हामीले आज चाहिँ लिएको छ चाट बनाएर लिएको छ साथीहरू। अनि यहाँ छ साथीहरू पानीपुरी, यो चाहिँ पानी के भन्छ यसलाई, पुरी मात्रै लिएको छ। अनि यहाँ चाहिँ हामी चाटसँग बनाएर खान्छ। यहाँ स्याम्पलको लागि, थम्बनेलको लागि, ए पुरा गिलो भइसकेछ, थम्बनेलको लागि साथीहरू यो लिएको थियो, पुरा गिलो भइसकेछ, अघि बनाएको नि त। अनि साथीहरू हामीले यहाँ लिएको छ अलिकति भुजा, अनि यहाँ माथिबाट अलिकति पानीपुरीको उयो हालिदिएको छ हो, पुरी है, पुरी क्रन्ची बनाउनुको लागि।
छोलासँग हाल्नु, छोलामा हाल्नु लागि
अनि यहाँ चाहिँ छ साथीहरू ग्रिन चटनी, अनि यता चाहिँ प्याज, टमाटर, खोर्सानी, धनियाँ अनि यो गाजरलाई काटेर लिएको छ। अनि यहाँ चाहिँ छ साथीहरू दही। अनि आजको च्यालेन्ज, पनिसमेन्ट च्यालेन्ज छ साथीहरू है। अनि आज चाहिँ हामीले के के डिभाइड गरेर राखेको छ, लु दादाले भन्नुहुन्छ त्यो चाहिँ।
त्यो चाहिँ यहाँदेखि चाहिँ यता चाहिँ मेरो दुईवटा बर्गर मेरो, अनि दुईवटा बर्गर मेरो, दुईवटा बन प्लेन पनि मेरो, त्यो छोला मेरो भइहाल्यो।
बाउन्ड्री लगाएको छ यतादेखि यता मेरो दादाको सेयरिङमा।
यहाँदेखि यता देखिहाल्नु भयो, दही चाहिँ अब सबै हो, अब मिले सेयरिङ हो, अचार यो चाहिँ सबै सेयरिङ हो,
अनि साथीहरू आज चाहिँ हामीले के भन्नु आँट्नु भएको थियो।
यो पनि सेयरिङै हो भन्नु
अनि साथीहरू अस्ति चाहिँ हामीले, अस्ति हाम्रो कलरफुल मोमो मुकबाङमा चाहिँ च्यालेन्जमा चाहिँ हामीले हाम्रो युट्युब फ्यामिलीहरूलाई चाहिँ एउटा क्वेसन गरेको थियो होइन।
भ्युवर्सहरूलाई।
भ्युवर्सहरूलाई हामीले क्वेसन गरेको थियो कि मैले चाहिँ त्यो उयसमा चाहिँ त्यो च्यालेन्जमा चाहिँ दादाले मलाई प्र्याङ्क गर्नुभएको थियो, अनि कतिवटा प्र्याङ्क गर्नुभएको थियो भनेर। अनि हाम्रो भ्युवर्सहरूले, हाम्रो फ्यामिलीहरूले चाहिँ त्यसमा करेक्ट एन्सर दिनुभएको छ होइन। करेक्ट एन्सर दिनेहरूको चाहिँ हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामी उहाँको च्यानलको नाम भन्छ, प्रमोसन गरिदिन्छ भनेर भनेको थियो। अनि आज चाहिँ हामी उहाँहरूको च्यानलको नाम लिनेछ साथीहरू, त्यो चाहिँ हामी भिडियोको बिचमा बताउनेछ है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् होला, को कसको नाम हुन्छ है। यहाँ हामीले लिस्ट आउट गरेको छ हामीले, अनि हामी बताउनेछ उहाँहरूको च्यानलको नामहरू है। र साथीहरू ढिलो नगरिकन आजको मुकबाङ सुरु गरौँ, किनभने सबै चिसो भइसक्यो, थम्बनेलहरू लिँदा ओर्दा चिसो भइहाल्छ होइन। अनि अब यस यतिभरिमा चाहिँ अब कति खाइसक्छ के हुन्छ त्यो चाहिँ तपाईँहरू भिडियोको बादमा थाहा हुन्छ है। ल हामी चाहिँ एकदम एक्साइटेड छ आज, एक्साइटेड छ होइन?
अब यो चाहिँ एकदम एक्साइटेड, यो चाहिँ कम्प्लिट गर्नुपर्छ खाएर। यदि कम्प्लिट गर्नु सकेन दुवैजनाले भने चाहिँ जसको अलिक बेसी खाएको छ त्यसले जित्छ, त्यो चाहिँ कम्पिटिसन।
ल साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है। अनि यतिभरिमा चाहिँ तपाईँहरूको फेभरेट चाहिँ के हो कमेन्टमा बताउनु होला। यो चाहिँ साथीहरू चाट। ल साथीहरू अब चाहिँ हामी च्यालेन्ज सुरु गर्ने। लु ल को जित्ने?
Yes, best of luck, best of luck.
ल thank you, same to you.
A चेयर्स, पहिला चेयर्स गरेर सुरु गर्छ।
कहाँबाट सुरु गरौँ, एक्साइटेड भइरहेको छु साथीहरू म चाहिँ।
ल चेयर्स,
ल चियर्स।
जेबाट सुरु गर्दा पनि भयो। ल गाइस, 1 1 2 3 स्टार्ट।
म चाहिँ पहिला चाटबाट सुरु गरेँ, ए पानीपुरीबाट सुरु गर्ने। ल यो त मेरो गिलो भएको छ, यो खाँदिनँ ल।
ल
यो कस्तो चिसो नै गिलो नै गिलो भइसकेको छ साथीहरू। यो पानीपुरी यो चाहिँ हामीले चाहिँ आज चाहिँ के के जस्तो बनाएर खाएको अरे दादा यो?
यो अब यसलाई जे भन्दा पनि भयो, चाटपुरी भन्दा पनि भयो।
कस्तो मिठो।
दही पनि हाल्नु खानु,
दही अलरेडी यसमै छ। कस्तो मिठो भयो साथीहरू। यो त थम्बनेलको लागि लिएको कि साथीहरू, त्यही भएर गिलो भएछ।
दामी भएछ।
यो चाट चाहिँ नि कहिलेदेखि खानु मन परेको थियो। एकपल्ट त्यो रेखाको किचनमा बनाएको, त्यहाँदेखि हामी खाएको छैन है चाट।
कस्तो मिठो भयो नि साथीहरू। ग्रिन चटनी पनि टेस्टी भएको छ। मैले सक्थेँ, अर्को सुरु गरौँ।
हुन्छ, कहाँ पर्खिबस्छ कम्पिटिसन भनेपछि होइन गाइस, कम्पिटिसन भनेपछि कहाँ पर्खिबस्छ।
ल साथीहरू, बर्गर ट्राई गरेँ। यसमा चाहिँ हामीले यो भित्र चाहिँ के अरे आलुको प्याटिस बनाएर हालेको छ। ल खाएँ साथीहरू। हेर्नु न बर्गर पनि कत्रो छ।
अझै छ मेरो त लास्टमा।
पनिसमेन्टको लागि तयार हुनु।
कहाँ घरिघरि पनिसमेन्ट पाउँछ, कोही बेला जित्छ होला नि त।
यो बर्गर चाहिँ साथीहरू हामीले अर्डर दिएर बनाउनु लगाएको। कस्तो मिठो भएको छ। बर्गर ट्राई गर्नु, कस्तो मिठो भएको।
ल गाइस बर्गर
कस्तो प्रकारको खानु। मिठो। सरी डिस्टर्ब भयो। बोल्नु भ्याएको छैन दादा आज। हरियो चटनी लगाएर खानु मिठो भयो। सक्नु साह्रो पर्छ जस्तो छ।
दामी भएछ बर्गर पनि,
कस्तो मिठो। सेकेन्ड राउन्ड बर्गर साथीहरू मेरो चाहिँ। अम्बो छिटो खानु न अन्त। कस्तो मिठो। चटनी हालेर खाएको। यो बर्गर छ यत्रो मुखमा गर्नु त आमाम।
म त अब बडा पाउ। गाइस खानु चाहिँ अलिक साह्रो पर्छ जस्तो छ, एउटा बर्गर खाँदा ड्याम्मै भएको छ भयो।
ड्याम्मै। मिठो छ, कस्तो मिठो भएको छ। अस्ति हामीले क्रिसमसमा बर्गर खाँदाखेरि चाहिँ नि साथीहरू, त्यो बर्गर चाहिँ कस्तो बेसी भेनिला एसेन्स बनाएको थियौँ। अनि योपालि चाहिँ हामीले अर्डर दिइवरी बनाएको, कस्तो दामी भएको छ, सफ्ट न सफ्ट, मिठो छ। यस्तो भयो।
भएछ यहाँ।
अँ हुन्छ, बिचमा राख्नु न। अनि चाट पनि कस्तो मिठो भएको।
अब चाहिँ मेरो योतिर आएछ।
यो पनि हो त।
ए कस्तो हाँसो हौ।
यो पनि हो तपाईँको।
कहाँ हो? एउटा बर्गर खाएँ, यो पाँचवटा हो कि मेरो चाहिँ।
मैले तिनवटा खाइसक्यो।
ए प्लेन दुइटा तिम्रो होइन, यो बर्गर उल्लु बनाइबस्छ।
साह्रो पर्ला जस्तो छ साथीहरू। अम्बो तपाईँको तिनवटा सकिसक्यो।
कहाँ हौ?
ए यो खाएको छैन।
खै यो पनि मेरो हो भन्छ, घरि तिनवटा खाइसक्यो भन्छ। पक्ला बनाएर हराउन आँट्यो। आम्मा, दुईवटा बर्गर खाइसक्यो। एक्सक्युज मी, यो चाहिँ खोर्सानी पेस्ट मात्रै हो।
कहाँ हौ?
के हो यो? ग्रिन चटनी।
यसमा अब ग्रिन चटनीमा के के हुन्छ? लसुन हाल्छ, अदुवा हाल्छ, खुर्सानी हाल्छ, धनियाँ हाल्छ, पुदिना हाल्छ, निम्बुहरू हाल्दा पनि हुन्छ। यो चाट कस्तो मिठो भएको छ नि साथीहरू, मिठो लाग्यो तपाईँलाई? मिठो। गाइस अब चाहिँ म चाहिँ सक्दिनँ, टमी फुल भयो। अब योभन्दा बेसी खायो भने चाहिँ म ब्लास्ट हुन्छु।
सक्यो भने खायो न।
भयो।
गाइस मलाई पनि त्यस्तै भइरहेको थियो, म सक्दिनँ भनेर।
तपाईँ खाँदैन?
मैले एडभान्टेज पाएँ। अब यो छोला अलिकति यो डल्लै छोला खायो भने त अब जितिहाल्छु। अब जबरजस्ती भए पनि खानु पऱ्यो।
यो बर्गर खाँदैन तपाईँ?
खाँदिनँ।
ड्याम्मै भयो। एउटा बर्गर चाहिँ काफी रहेछ। हामी त अझै बेसी राख्नु आँटेको थियो है।
मैले बर्गरसँगै दुइटा नखाएर चाहिँ पहिला बर्गर खाएँ, त्यहाँदेखि मात्रै एउटा प्लेन खाएँ। त्यतिखेर ड्याममा भयो, झन् दुई दुईवटा बर्गर खाएर खानु कहाँ सक्छ?
म त ड्याम्मै भयो साथीहरू।
म त क्विट गर्छु सोचिरहेको थिएँ, ठिक्कै उसले क्विट गरिदियो। Thank you. ल गाइस, आजको च्यालेन्ज चाहिँ मैले जितेको छु धेरै दिनको बाद।
म चाहिँ हारेँ साथीहरू, म चाहिँ सकेन। यति बेसी यो यति मिठो छ कि के अरे छोला, चाट छोला यति दामी छ कि जबरजस्ती। यति चाहिँ खायो, त्यहाँदेखि चाहिँ म सक्दिनँ। ल अब पनिसमेन्टतर्फ लागौँ होइन।
अब आजको पनिसमेन्ट चाहिँ के छ भने चाहिँ यो बन खानुपर्ने फेरि।
पनिसमेन्ट के दिने हो? प्लिज हुँदैन, म सक्दिनँ।
यो खाउ न बन।
अब
अन्त पनिसमेन्ट त जे भने त्यही गर्नु पऱ्यो नि।
होइन, खाने चाहिँ नभन्नुहोस्, अरू भन्नुहोस्। यो
उसले सक्दैन याद छ, किनभने अब अघि नै उसले खाँदिनँ सक्दिनँ भनेर नै क्विट गरेको। अन्त उसलाई पनिसमेन्ट त्यो दिन त पाएन। पनिसमेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ यो चम्ची चाहिँ मुखमा चेपेर चाहिँ यो बन ब्यालेन्स गर्नुपर्ने।
ओके, कति कति मिनट?
टाइम छैन, कतिसम्म होल्ड गर्नु सक्छ?
20 गर्नु, 20सम्म गर्छु, नभए एउटा टाइम लिमिट हुनु पऱ्यो नि होइन गाइस?
ल पहिला चम्ची त मुखमा चेप। Start. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। फेरि झरेको फेरि रिदिन गर्नु थिएन म फेरि।
यो बर्गर हल्लेको,
यसरी जति दाँत हालिन्छ यसरी यसरी किट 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 हालेर
बर्गर हल्लेको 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 के साह्रो पनिसमेन्ट त दामी सोच्नु भयो त हौ। ल गाइस, आजको हाम्रो च्यालेन्ज एकदम कम्प्लिट भयो है, पनिसमेन्ट पनि कम्प्लिट भयो। अनि साथीहरू, जस्तो कि भिडियोको सुरुमा भनेको थियो, आज चाहिँ हामीले हाम्रो युट्युब फ्यामिलीहरूले जसले सही करेक्ट एन्सर भन्नुभएको छ उहाँहरूको नाम लिनेछ च्यानलको भनेको थियो।
नाम हामी लिनेछौँ भनेर। मम्मा खोजी खोजी आएको, ठिक्कै यही टाइममा आउनुपर्छ चिर्दाखेरि।
ल ल ल ल ल ल ल ल ल साथीहरू, बहिनी पनि उठेर आइपुग्यो।
खोज्यो किची किची।
लास्ट एन्डमा चाहिँ बहिनी सधैँ अब सधैँ आउने हो कि के हो? ल अब चाहिँ साथीहरू, अब चाहिँ हामी
त्यस भिडियोमा चाहिँ दुईजनाले चाहिँ एकदम करेक्ट एन्सर भन्नुभएको थियो, करेक्ट एन्सर भन्नुभएको थियो।
करेक्ट एन्सर भन्नुभएको छ है, उहाँको नलिना छेत्री,
उहाँको च्यानलको नाम चाहिँ हो नलिना छेत्री। उहाँको चाहिँ मुकबाङ च्यानल हो उहाँको चाहिँ। अन्त
सोलो मुकबाङ गर्नुहुन्छ उहाँ चाहिँ है, एक्लै मुकबाङ गर्नुहुन्छ। अनि तपाईँहरू जतिजना हाम्रो युट्युब फ्यामिलीहरू हुनुहुन्छ उहाँ गएर उहाँलाई पनि सपोर्ट गर्नुहोस्। अनि उहाँ तपाईँ जब उहाँको च्यानलमा भिजिट गर्नुहुन्छ त्यतिखेर चाहिँ सिए फ्यामिली ब्लगकोबाट आएको भनेर मेन्सन गर्नुहोस्। उहाँले पनि तपाईँहरूलाई के भन्छ अब रिप्लाई दिनेछ, तपाईँहरूलाई पनि सपोर्ट गर्नु हुनेछ होइन। उहाँले पनि सपोर्ट गर्नुहुन्छ र तपाईँ पनि सपोर्ट गर्नुहोला साथीहरू।
उहाँको च्यानलको नाम चाहिँ हामी यहाँ स्क्रिनमा लेखेर दिन्छ तपाईँलाई।
स्क्रिनमा लेखेर दिन्छु म साथीहरू, तपाईँहरूलाई सजिलो हुन्छ।
उहाँको च्यानलको नाम चाहिँ नलिना छेत्री मुकबाङ च्यानल छ हो।
छेत्री मुकबाङ गर्नुहुन्छ साथीहरू।
अन्त नेक्स्ट हुनुहुन्छ ग्याक्स किचन।
ग्याक्स किचन,
ग्याक्स किचन उहाँ चाहिँ कुकिङ च्यानल हो उहाँको चाहिँ।
उहाँ चाहिँ सिक्किमकै हुनुहुन्छ है, स्पेसली चाहिँ उहाँ चाहिँ सिक्किमकै हुनुहुन्छ। एकदम दामी खानाहरू बनाउनुहुन्छ। च्यानल जति पनि मुकबाङ गर्नेहरूको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ है, किनकि मिठो मिठो डेली खाना बनाउनु पर्छ। अनि उहाँको च्यानलमा गएर भिजिट गर्नुहोला अनि उहाँलाई पनि सपोर्ट गर्नुहोला। र उहाँले पनि जसले सपोर्ट गर्नुहुन्छ सिए फ्यामिली ब्लग भनेर तपाईँहरू जानुहोस्, एकपल्ट भिजिट गर्नुहोस् होइन। सिए फ्यामिली ब्लगको फ्यामिली हो भनेर एकपल्ट लेखेर भिजिट गर्नुहोस्, उहाँले पनि तपाईँहरूलाई रिप्लाई दिन्छ है। एकअर्कामा सपोर्ट गर्नुहोस् होला, साटासाट अब हुन्छ नि सपोर्ट, एकअर्कामा सपोर्ट गर्नुहोस् होला है।
एकअर्कामा सपोर्ट गर्नुहोस् होला। अन्त उहाँ चाहिँ ग्याक्स किचन हुनुहुन्छ, कुकिङ च्यानल।
सिक्किमकै हुनुहुँदो रहेछ I think.
अन्त उहाँको पनि च्यानलको नाम हामी स्क्रिनमा लेखेर तपाईँहरूलाई बताइन्छ। दुईजना हुनुहुन्छ जो चाहिँ नलिना छेत्री अनि ग्याक्स किचन।
ग्याक्स किचन, नलिना छेत्री अनि ग्याक्स किचन हुनुहुन्छ। अनि साथीहरू, अब अहिलेसम्म चाहिँ त्यति मात्रै आएको छ कमेन्ट होइन, बादमा आयो भने फेरि हामी नेक्स्ट भिडियोतिर लिनेछ उहाँहरूको नाम होइन। फ्यामिली ब्लगको थ्रुबाट आएको भनेर भन्नुहोस्, उहाँहरूले पनि रिप्लाई दिनेछ है साथीहरू। ल तपाईँहरूलाई आजको यो मुकबाङ च्यालेन्ज कस्तो लाग्यो अनि पनिसमेन्ट कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्टमा बताउनु होला।
भिडियो मन परे तपाईँहरूलाई like, comment, share and subscribe गर्नु नबिर्सिनुहोस् होला। अन्त एउटा चाहिँ के प्रब्लम छ भन्दाखेरि चाहिँ सर्ट भिडियो हेर्दाखेरि चाहिँ कमेन्ट चाहिँ
हाम्रो चाहिँ एकदम कमेन्ट गएको छैन साथीहरू, कुनै किन। यदि तपाईँहरूलाई यो प्रब्लमको सल्युसन याद छ भने प्लिज भनिदिनुहोस् होइन। हामी सर्ट भिडियो सबैको हेर्दैछ तर हामी कमेन्ट गर्नु सकेको छैन। जतिजना हाम्रो युट्युब फ्यामिलीहरू हुनुहुन्छ प्लिज हामीलाई माफ गरिदिनु होला। अब सोच्नु हुँदै होला कि अब हामीले के अरे सर्ट्स हेरेको छैन भनेर, सर्ट्स बराबर हेर्दैछ, तपाईँहरू सबैजनाको सर्ट्स हेर्दैछु तर कमेन्टै गर्नु पाएको छुइनँ। 15 दिन जस्तो भयो कमेन्ट गएको छैन मेरो। तपाईँहरू पनि नोटिस गरिरहनु भएको होला होइन, तपाईँहरूको सर्ट्समा कमेन्ट आएको छैन, प्लिज माफ गरिदिनु होला। हाम्रोमा चाहिँ खै के प्रब्लम भएको, के सेटिङ केही भयो होला, कमेन्ट गएको छैन। ल साथीहरू, यही थियो सानो इन्फर्मेसन है। अनि तपाईँहरूलाई आजको यो मुकबाङ च्यालेन्ज कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care.
bye bye, take care, good night.
नयाँले हेर्नुहुँदैछ भने please subscribe गर्नुहोस् होला।
Bye bye, good night भनिदिनु बुच्चु, गुड नाइट।